आज हामीले सेयरको एउटा प्रब्लम लिएर आएको छौँ, issue of share at discount। योभन्दा हामीले अघिल्लो भिडियोमा सेयर पारमा इस्यु हुनसक्छ, डिस्काउन्टमा इस्यु हुनसक्छ र प्रिमियममा इस्यु हुनसक्छ भनेर पढेका थियौँ। पारमा इस्यु भयो भने जर्नल इन्ट्री के हुन्छ, डिस्काउन्टमा इस्यु भयो भने जर्नल इन्ट्री के हुन्छ र प्रिमियममा इस्यु भयो भने जर्नल इन्ट्री के हुन्छ भनेर हामीले पार्ट वानमा योभन्दा अगाडिको भिडियोमा सेयर इस्युको जर्नल इन्ट्री के हुन्छ भनेर पढेका थियौँ। आज म सेयर इस्युड एट डिस्काउन्ट, डिस्काउन्टमा इस्यु भयो सेयर, जर्नल इन्ट्री के हुन्छ भनेर हामीले पढिसकेका छौँ र एउटा क्वेसन लिएर आएको छौँ। क्वेसन यस्तो छ, ABC company issued 10,000 shares of ₹100 each at 10% discount। ABC कम्पनीले 10,000वटा सेयर इस्यु गरेको हो। सेयरको पार भ्यालु भनेको 100 हो र 10% डिस्काउन्टमा इस्यु गरेको हो। Amount payable as follows। अब यो इन्स्टलमेन्ट सिस्टमको कुरा गर्दैछौँ हामी। हामीलाई इक्जाममा भनेको इन्स्टलमेन्ट सिस्टममै सोध्ने हो। तिनवटा इन्स्टलमेन्टमा अमाउन्ट कलेक्सन गर्ने रहेछ। एप्लिकेसनमा 30 रुपिज, अलोटमेन्टमा 40 रुपिज इन्क्लुडिङ डिस्काउन्ट भनेको छ। डिस्काउन्टलाई एडजस्ट गर्नुहोस्, अलोटमेन्टमा भने हो। अनि फर्स्ट एन्ड फाइनल कलमा ब्यालेन्स, बाँकी पैसा जति कलेक्सन हुन बाँकी रहन्छ त्यो चाहिँ फर्स्ट एन्ड फाइनल कलमा भनेको छ। All the share were subscribe, सबै सेयरको लागि 10,000 सेयरको लागि एप्लिकेसन आएको हो। 10,000 सेयर नै सब्सक्राइब भयो, सबैको लागि एप्लिकेसन आयो, सबै अलोटमेन्ट पनि भए र पैसा पनि सबैले समयमै दिए। अब क्वेसनमा यस्तो किन भनेको भने अब कल्स इन एररका कुरा पनि आउँछन्, त्यो म नेक्स्ट भिडियोमा कुरा गर्नेछु। अब हामीलाई भनेको छ required journal entries for, journal entry बनाउने हो। सेयर एप्लिकेसनको जर्नल इन्ट्री, सेयर अलोटमेन्टको जर्नल इन्ट्री र सेयर फर्स्ट एन्ड फाइनल कलको जर्नल इन्ट्री भनेको छ। सबभन्दा पहिला जर्नल इन्ट्री बनाउनुभन्दा पहिला अब मैले कुरा गरेँ, हेर्नुहोस् डिस्काउन्ट तपाईँलाई यो 10% दिएको छ, डिस्काउन्टको पर्सेन्ट दिएको छ। पर्सेन्ट दिएको छ भने यसलाई रुपिजमा निकाल्नु पर्यो, कति रुपिज डिस्काउन्ट हो भन्ने निकाल्नु पर्यो भने यो जहिले पनि यो रुपिज निकाल्नको लागि पार भ्यालुको निकाल्ने हो। यसलाई के गर्नुहोस् भने 100 हो पार भ्यालु, यसको 10% निकाल्नुहुन्छ भने यो आउँछ रुपिज 10। एउटा सेयरमा 10 रुपियाँ डिस्काउन्ट रहेछ अथवा सेयर डिस्काउन्टमा इस्यु गरेको भनेको। अब अर्को यहाँनिर क्वेसनले के भन्छ भने एप्लिकेसनमा 30 रुपिज कलेक्सन हुन्छ, अलोटमेन्टमा 40 हुन्छ, बाँकी चाहिँ ब्यालेन्स भनेको छ, बाँकी चाहिँ हाम्रो फर्स्ट एन्ड फाइनल कलमा आउँछ। अब हामीले फर्स्ट एन्ड फाइनल कलमा कति पैसा आउनु पर्यो भन्यो भने हाम्रो यो टोटल कति हुनुपर्छ त भने हेर्नुहोस् 100को सेयर हो, 100को सेयरमा 10 रुपिस डिस्काउन्ट भयो भने हाम्रो कम्पनीलाई पैसा आउनु पर्ने भनेको 90 मात्रै हो। यसरी एनालिसिस गर्नुहोस्, 100को सेयर 10% डिस्काउन्ट भयो भने कम्पनीले यो सेयरबाट क्यापिटल कलेक्सन गर्ने भनेको त रुपिस 90 मात्रै हो। 90 मध्ये 30 एप्लिकेसनमा माग्यो, अलोटमेन्टमा 40 रुपिस माग्यो भने अब हेर्नुहोस् न यहाँ कति बाँकी रह्यो, 20 रुपिस फर्स्ट एन्ड फाइनल कलमा बाँकी रह्यो। त्यसैले क्वेसनमा फर्स्ट एन्ड फाइनल कलमा 20 भनेको छ भने कुनै प्रब्लम भएन। कहिलेकाहीँ balance in first and final call भन्छ। Balance in first and final call भन्यो भने हामीले यसरी क्यालकुलेट गर्नुपर्छ। यो कुरा थाहा पाइसकेपछि अब हामी जर्नल इन्ट्रीमा जान्छौँ। जर्नल इन्ट्रीको फर्मेट बनाउनु पर्यो। हामीले अब योभन्दा अगाडिको भिडियोमा के भनेको थियौँ भने प्रत्येक इन्स्टलमेन्टको दुई दुईवटा जर्नल इन्ट्री हुन्छ, एप्लिकेसनको दुईवटा जर्नल इन्ट्री हुन्छ, अलोटमेन्टको दुईवटा जर्नल इन्ट्री हुन्छ र सेयर फर्स्ट एन्ड फाइनल कलको जर्नल इन्ट्री हुन्छ भनेको छ। Let's start journal entry। सबभन्दा पहिला एप्लिकेसनको जर्नल इन्ट्री लेख्नुहोस्। एप्लिकेसनको लागि bank account debit to share application account भनेर लेख्नुहोस्। अब अमाउन्ट लेख्नु पर्यो। अमाउन्ट कसरी लेख्नुहोस् भने हेर्नुहोस्, नम्बर अफ सेयर इस्यु भएको 10,000 हो। एप्लिकेसनमा हाम्रो अमाउन्ट कलेक्सन हुने भनेको 30 रुपिज हो। 10,000 इन्टु 30 गर्नुहोस्। 10,000 इन्टु 30 गऱ्यो भने 3 लाख भयो, डेबिटमा 3 लाख क्रेडिटमा। अनि न्यारेसन लेख्नुहोस्, being Share application money received. अनि एप्लिकेसनको अर्को जर्नल इन्ट्री हुन्छ share application account debit, application account debit to share capital account, amount यही हो 3 लाख। नरेसन लेख्नु पर्यो, being share application money transfer to share capital account. अलोटमेन्टको लागि जर्नल इन्ट्री बनाउनु पर्यो। अलोटमेन्टको first due journal entry, share allotment account debit. अब हेर्नुहोस्, सेयर अलोटमेन्ट अकाउन्ट डेबिट भइसकेपछि यहाँ डिस्काउन्ट छ। हामीले के भनेको थियौँ भने जर्नल इन्ट्रीमा डिस्काउन्टलाई डेबिट गर्नुहोस्। क्वेसनमा डिस्काउन्ट भनेको छ, डिस्काउन्टलाई डेबिट गर्नुहोस्। यहाँ त अलोटमेन्टमै डिस्काउन्टलाई एडजस्ट गर्ने भनेको छ, यो नबनेको भए पनि हामी अलोटमेन्टमै एडजस्ट गर्थ्यौँ। त्यसैले सेयर डिस्काउन्ट अकाउन्ट डेबिट गर्नुहोस् to share capital account. Amount कसरी राख्नुहोस् भने अब हेर्नुहोस्, अलोटमेन्टमा नम्बर अफ सेयर भनेको 10,000 हो, इन्टु अलोटमेन्टमा पैसा आउने भनेको 40 हो, 40 गऱ्यो भने यो चाहिँ 4 लाख भयो। डिस्काउन्टको अमाउन्ट कसरी राख्नुहोस् भने नम्बर अफ सेयर इस्यु भएको 10,000 हो, डिस्काउन्ट भनेको 10 हो पर सेयर, यो 1 लाख भयो। र सेयर क्यापिटल अकाउन्टमा 4 लाख र 1 लाख 5 लाख। नारेसन लेख्नु पर्यो, being share allotment money due. ड्युको journal entry बनाइसकेपछि अलोटमेन्टको सेकेन्ड जर्नल इन्ट्री बनाउनु पर्यो, bank account debit to share allotment account. अब अमाउन्ट राख्ने बेला कहिलेकाहीँ स्टुडेन्टहरूले यहाँनिर गल्ती गरेको भेटिन्छ। अमाउन्ट राख्ने बेला यहाँ हेर्नुहोस् 5 लाख राख्ने होइन, यहाँ अलोटमेन्ट जतिले डेबिट भएको छ यहाँ अलोटमेन्ट क्रेडिट पनि त्यतिले हुनु पर्यो। ड्यु हुने बेला अलोटमेन्ट डेबिट 4 लाखले भएछ अनि क्रेडिटमा पनि अलोटमेन्ट 4 लाखै हुनु पर्यो। यो सेयर क्यापिटलमा गएको 5 लाख लेख्ने होइन है, ध्यान दिनु होला। यहाँनिर स्टुडेन्टले गल्ती गरेको भेटिन्छ र ब्याङ्क अकाउन्टमा पनि 4 लाख नै लेख्नु पर्यो। Being share allotment money receive भन्नु पर्यो। यो अब रिसिभको जर्नल इन्ट्री हो, रिसिभ भन्नु। हेर्नुहोस् अलोटमेन्टको पनि दुईवटा जर्नल इन्ट्री भयो। अब फर्स्ट एन्ड फाइनल कलको पनि जर्नल इन्ट्री बनाउनु पर्यो। Share first and final call account debit to share capital account. यहाँ पनि अमाउन्ट राख्नु पर्यो। अमाउन्ट भनेको नम्बर अफ सेयर इस्यु भएको 10,000 हो, फर्स्ट एन्ड फाइनल कलको पैसा भनेको 20 हो। 10,000 इन्टु 20 गऱ्यो भने 2 लाख डेबिटमा हुने भयो, 2 लाख क्रेडिटमा हुने भयो। नारेसन लेख्नुहोस्, being share first and final call मनी ड्यू, यो ड्यू भएको हो। फर्स्ट एन्ड फाइनल कलको ड्युको जर्नल इन्ट्री बनाइसकेपछि अनि फर्स्ट एन्ड फाइनल कलको रिसिभको जर्नल इन्ट्री बनाउनुहोस्। Bank account debit to share first and final call, amount 2 lakh नै हो, 2 लाख। न्यारेसन लेख्नुहोस् यसको नि, being share first and final call money receive, being share first and final call money receive। र हेर्नु, सेयर डिस्काउन्टमा इस्यु भयो भने डिस्काउन्टलाई डेबिट गर्नुपर्छ। डिस्काउन्ट ड्यु हुने बेला हामीले यहाँ डेबिट गऱ्यौँ, डिस्काउन्ट अलोटमेन्टमै भनेको छ, त्यसैले डिस्काउन्ट अकाउन्ट डेबिट गऱ्यौँ। यहाँ अमाउन्ट लेख्ने बेला स्टुडेन्टलाई कन्फ्युजन हुन्छ। Bank account debit to share अलोटमेन्टको amount लेख्नुहुन्छ भने यहाँनिर अलोटमेन्ट जति डेबिट भएको छ त्यो 4 लाख लेख्नुहोस्, 5 लाख लेख्ने होइन, यो कुरालाई ध्यान दिनु पर्यो। अनि share first and final call अब डिस्काउन्ट अलोटमेन्टमा राखिसकेपछि अब डिस्काउन्टको कुरा सकियो। यदि क्वेसनमा यो डिस्काउन्ट अलोटमेन्टमा भनेको छैन, फर्स्ट एन्ड फाइनल कलमा डिस्काउन्ट भने हुन्थ्यो भने यहाँ अलोटमेन्टमा डिस्काउन्ट डेबिट नभएर यो first and final call due हुने बेला डेबिट हुन्थ्यो। जहाँ डिस्काउन्ट भनेको छ त्यही डिस्काउन्टलाई डेबिट गर्ने हो। डिस्काउन्ट यदि यहाँ कुन इन्स्टलमेन्टमा डिस्काउन्ट कलेक्सन गर्ने अथवा डिस्काउन्टलाई एडजस्ट गर्ने भनेको छैन, सुरुमै मात्र क्वेसनमा डिस्काउन्ट भनेको छ भने सधैँ चाहिँ अलोटमेन्टमा राख्ने हो। ल, thank you.